सो अब एसईईको रिजल्ट 2080को रिजल्ट पब्लिस भइसकेको छ। तपाईँहरूको पनि रिजल्ट राम्रो आएको होला भन्ने म आशा गर्दछु। सो एसईईको रिजल्ट तपाईँ हेर्नुभयो, तर आजको भिडियो चाहिँ विशेष चाहिँ टिचरहरूको लागि, स्कुलहरूको लागि रहेको छ यो भिडियो चाहिँ। किनकि अब तपाईँले थम्बनेल पनि देख्नुभयो कि हामीले कसरी स्कुलको एसईईको मार्कको रिजल्ट हामीले लेजर निकाल्न सकिन्छ। सो एसईईको रिजल्ट हेर्नको लागि चाहिँ सिम्पल चाहिँ तपाईँलाई मैले पहिले पनि भिडियो बनाएको छु, ese.ntc.net.np र अथवा अरू विभिन्न एनइबीकै धेरै वेबसाइटहरू र एसएमएस मेथड रहेका छन्। तपाईँले त्यहाँदेखि इजिली आफ्नो मार्कसिटसँग चाहिँ एसईईको रिजल्ट हेर्न सक्नुहुन्छ, यदि तपाईँलाई थाहा छैन फेरि भनिदिएको। र अब हाम्रो चाहिँ आजको मेन भिडियो चाहिँ हामीले स्कुलको लेजर कसरी हेर्न सकिन्छ। स्कुल लेजरमा तपाईँले चाहिँ स्कुलको लेजर डाउनलोड गर्नु भने चाहिँ यसको मार्कको लेजर चाहिँ त्यहाँ सबै विद्यार्थीको सम्पूर्ण रहेको हुन्छ। त्यसको लागि चाहिँ तपाईँले एउटा विद्यालय स्कुलको कोड चाहिन्छ र कुनै एउटा स्टुडेन्टको त्यहाँ स्कुलमा पढ्नेको चाहिँ त्यहाँको स्टुडेन्टको सिम्बल नम्बर र अर्को चाहिँ डेट अफ बर्थ, त्यति इन्टर भएपछि तपाईँले इजिली स्कुलको लेजर मार्कको लेजर पाउन सक्नुहुन्छ, एसईईको रिजल्टको लेजर। र त्यसले चाहिँ तपाईँले चाहिँ पत्ता लगाउनु तपाईँलाई मैले तल डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु, त्यो लिङ्कदेखि आउन सक्नुहुन्छ। अरू तपाईँलाई चाहिँ मैले अब कम्प्युटर स्क्रिन सेयर गर्न लाग्छु। सो नमस्कार साथीहरू, मेरो नाम सारा खान र सधैँको जसरी मेरो युट्युब च्यानलमा स्वागत छ। आउनुहोस् ढिलो नगरी आजको भिडियो टपिक सुरु गरौँ। सो मैले चाहिँ ese.admin.ntc.net.np भन्ने साइट खोलेको छु। तपाईँले पनि यहाँ ese.admin.ntc.net.np त्यो तपाईँले हान्नु होला। अरू तपाईँलाई म तल डाइरेक्ट लिङ्क पनि दिएको छु डिस्क्रिप्सनमा, त्यहाँदेखि आउन सक्नुहुन्छ। र स्कुल कोड रहेको छ, स्कुलको तपाईँको कोड कुन हो त्यो चार्ट तपाईँले त्यो कोड हाल्नु। जस्तै मैले इक्जामको लागि चाहिँ मैले एउटा कोड हान्छु, किनकि सेक्युरिटी पर्पजको लागि म देखाउनुहुन्न। र अर्को तपाईँ सिम्बल नम्बर तपाईँले हान्नु होला। सिम्बल नम्बर तपाईँको चाहिँ स्टुडेन्टको हान्नु होला, तपाईँको अब आफ्नो त स्कुलको सिम्बल नम्बर हान्नु, स्कुल कुनै एउटा विद्यार्थीको तपाईँको सिम्बल नम्बर हान्नु होला। जस्तै मैले चाहिँ इक्जामको लागि चाहिँ अब यहीँ जुन त्यही छ त्यही हानिदिन्छु। र सो सिम्बल नम्बर हानेको छ। अब त्यसपछि चाहिँ डेट अफ बर्थ हान्ने, डेट अफ बर्थ चाहिँ तपाईँको इयर मन्थ र डे, त्यही यो जुन मेथड त्यही चाहिँ नेपालीमा हान्नु होला। जस्तै मैले इक्जाम्पल हाने त्यसरी -11 -12 जस्तै मैले यो हानेको छु। यदि त्यसपछि तपाईँले चाहिँ सबमिटमा क्लिक गर्नु होला। र सबमिटमा क्लिक गर्न साथ चाहिँ तपाईँको चाहिँ स्कुल लेजर चाहिँ यो यस्तो तरिकाले आएको हुन्छ। सो यहाँ आएको हुन्छ र यो जुन लेजर आएको छ तपाईँले चाहिँ यसलाई चाहिँ कन्ट्रोल सरी प्रिन्ट गर्ने अप्सन थ्री डटमा क्लिक गरेर यहाँले प्रिन्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ पी गरेर चाहिँ तपाईँले चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। कन्ट्रोल पी दबाएर चाहिँ त्यसलाई सेभ गरेर यो प्रिन्ट गरेर बाहिर निकालेर फेरि कन्ट्रोल पी हानेपछि चाहिँ तपाईँले इजिली यसलाई सेभ गर्न सक्नुहुनेछ। यो स्कुलको लेजरलाई चाहिँ यस्तो तरिकाले चाहिँ हामीले चाहिँ स्कुलको एसईई रिजल्टको लेजर हामीले सजिलैसँग पाउन सकिन्छ। आजको भिडियो कस्तो लाग्यो तर कमेन्ट गर्न नबिर्सनु होला। होप तपाईँहरूको एसईईको रिजल्ट, तपाईँको सरको स्कुलको एसईईको रिजल्ट राम्रो आएको छ। Thanks for watching, thank you, bye bye, subscribe गर्नुपर्छ।